नमस्कार सबैलाई। आज फेरि हामी युनिट 2 को सेकेन्ड च्याप्टर अर्थात् एकुमुलेसन डिस्ट्रिब्युसन विथ भोल्युम भन्ने टपिक लिएर आएको छौँ। र यो चाहिँ एकदमै कन्सेप्चुअल टपिक छ हैन, जो को एसएमटी डाइभर्जेन्स जस्तै छ। अब आज कतिको माइन्डमा ओहो यसरी पनि मार्केटलाई हेर्न सकिँदो रहेछ भन्ने क्लिक हुने नै छ। यो त मैले लगभग 100% ग्यारेन्टी नै लिन सक्छु यसमा चाहिँ है। ल ढिलो नगरी सुरु गरिहालौँ है त आजको। ल ओके, हाम्रो टपिकको नाम छ एकुमुलेसन यो अलि अड्किरहेको छ क्या, एकुमुलेसन डिस्ट्रिब्युसन विथ भोल्युम। ल हेरौँ है, यो चाहिँ टर्म एकदम सम्झौँ। यो अब आजसम्म सुन्नु भएकोले के कसरी बुझ्नु भएको छ उहाँहरूको लागि पनि नयाँ नै हुन्छ, नसुन्नु भएको लागि त यतिकै नयाँ नै भयो होइन। ल अब यिनीहरू भनेको मैले भनिरहेको छु स्मार्ट मनी कन्सेप्ट टेक्निकलाई नेप्सेमा लगाएर हेर्ने मेथडहरू हो है। यो चाहिँ हाम्रो के भयो युनिट 2 को सेकेन्ड च्याप्टर। अब के हो त पहिला सर र बुझौँ। मार्केटमा तिनवटा फेज हुन्छ, एउटा हुन्छ एकुमुलेसन, अर्को हुन्छ म्यानिपुलेसन र अर्को हुन्छ डिस्ट्रिब्युसन हैन। तिनवटा फेज हुन्छ मार्केटमा, एकुमुलेसन, म्यानिपुलेसन, डिस्ट्रिब्युसन। अब यो पोइन्ट चाहिँ मैले किन इन्क्लुड गरिनँ भने यो चाहिँ नेपालमा त्यति लागू हुँदैन। यो चाहिँ के हुन्छ भन्दाखेरि हजुरले बाहिरको मार्केट गर्दाखेरि यदि ब्याङ्क हैन, बिग ब्याङ्क्सहरू भन्छ, बिग ब्याङ्क्सहरूले चाहिँ यो गर्ने प्रोसेस हो यो म्यानिपुलेसन भनेको। त्यही भएर नेपालमा चाहिँ त्यस्तो बिग ब्याङ्क्स भन्ने हुँदैन, यहाँ चाहिँ ठुला लगानीकर्ता हुन्छन्। अब उनीहरूको अब हजुरहरूले चलखेल भने पनि बाहिरको बिग ब्याङ्क्सको लेखी यो खास केही पनि होइन। त्यही भएर यहाँ चाहिँ यो चाहिँदैन, यो बाहिरको मार्केटलाई चाहिँ इम्पोर्टेन्ट हो, यहाँ चाहिँ हामीलाई चाहिँदैन। त्यही भएर हाम्रो के हो एकुमुलेसन र डिस्ट्रिब्युसन भन्ने फेज चाहिँ सम्झ्यौँ अहिले। अब यसको चाहिँ अलिकति म हजुरलाई थ्योरीमा बुझाइदिइहाल्छु। जस्तै मार्केट के हुन्छ होइन, सिम्पल, म एकदम सिम्पल बनाउने कोसिस गर्छु। यो चाहिँ हाम्रो के भयो एकुमुलेसन, र यो के भयो डिस्ट्रिब्युसन है। म यसलाई एकुमुलेसनलाई ए लेखेँ, डिस्ट्रिब्युसनलाई डी लेखेँ। ल हेरौँ है, अहिले चार्टमा पनि हेरौँ ल, अनि क्लियर हुन्छ यो कहाँबाट आयो। ओके, जस्तै मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ होइन, एकुमुलेसन भनेको कुन फेज हो, स्मार्ट मनी बाई फेज हैन। एकुमुलेसन भनेको smart money by phase, distribution भनेको एसएम मात्र लेखेँ, स्मार्ट मनी सेल फेज हो। त्यही भएर एकदम बुझ्न जरुरी छ। म आजको पनि मार्केट लाइभ देखाइदिन्छु अनि आज कुन फेजमा छ के छ भनेर। एकुमुलेसन भनेको स्मार्ट मनी बाई फेज हो। यो बेलामा नेप्सेमा केही पनि हल्ला हुँदैन, मान्छेहरूलाई बोर लागेको हुन्छ चार्ट हेर्दा हेर्दै होइन, न माथि गएको छ न तल गएको छ, एउटै पोइन्टमा छ, यसो माथि गए जस्तो गर्छ फेरि त्यही पोइन्टमा झर्छ, यो पोइन्ट हो क्या होइन। हजुरलाई अल्छी लाग्यो, चार्ट हेर्दा अल्छी लाग्यो भने त्यो एकुमुलेसन फेज हो। चार्ट हेर्दाखेरि ओहो एक्साइटमेन्ट भयो भने त्यो के हो डिस्ट्रिब्युसन फेज हो। यति सिम्पल छ कि आफ्नो इमोसनले मार्केट स्टडी गर्ने होइन। जस्तै मान्छेलाई के त 2600 2800 3200 पुग्दा के थियो, ओहो मान्छेमा उत्साह थियो होइन। अब सेयरमा मार्केटको बारेमा त यस पनि थाहा नभएको मान्छेहरू छिरे, किन भन्दाखेरि त्यो फेज डिस्ट्रिब्युसन फेज थियो, उनीहरूलाई चाहिँ किन्ने फेज थियो, तर स्मार्ट मनीको लागि सेल फेज थियो होइन। अनि जब हजुरलाई चार्ट हेर्दा अल्छी लाग्छ त्यो फेजमा के बुझ्नु पऱ्यो, ओहो म त एकुमुलेसन फेजमा रहेछु भन्ने बुझ्नु पऱ्यो होइन। यो चाहिँ मैले एकदम सिम्पल कन्सेप्टमा मैले बुझाउन खोज्दैछु। अब यसमा मैले भनिहालेँ, अब यसमा हामीले भोल्युम कसरी लगाउन सकिन्छ त होइन। भोल्युम भनेको होइन यो हो धेरै भोल्युम भयो खतरा, थोरै भोल्युम भयो खतम भन्ने त्यस्तो केही पनि होइन, त्यो सबै बिर्सिनु होइन। यहाँ भोल्युमले अर्कै कुरा जनाउँछ क्या। जस्तै एकुमुलेसनमा हामीले होल पोइन्ट लिन्छौँ, यति पोइन्टमा भोल्युम कति थियो होइन, यो भोल्युमलाई अनि हामीले केसँग कम्पेयर गर्छौँ, डिस्ट्रिब्युसन फेज, यति फेजको भोल्युम कति छ यो हो कि। यसरी हो भोल्युम चाहिँ हाम्रो हेर्ने।
होइन। जस्तै एकुमुलेसन, यो होल एकुमुलेट हुँदाखेरि हाम्रो टोटल भोल्युम कति कारोबार भयो त, मानौँ अब यो एज अ होल हेर्दाखेरि त खर्बमा जान्छ होइन। ल मानौँ 30-40 खर्ब भयो, बिलियन भयो होइन। भनेपछि अब यो एकुमुलेसन फेजको यति भोल्युम चाहिँ डिस्ट्रिब्युसन फेजको कहाँ गएर सकिएको छ भनेको यहाँ 40 बिलियन हाम्रो एकुमुलेसनमा भएको म्याक्सिमम लिएको छु मैले, एकुमुलेसनमा भएको 40 बिलियन चाहिँ डिस्ट्रिब्युसन फेजमा पुग्दाखेरि 40 बिलियन टोटलको कारोबार भइसकेको छ कि छैन, यो चाहिँ हामीलाई कतिखेर काम लाग्छ भने डिस्ट्रिब्युसन फेज चलिरहेको छ कि सकियो कि के छ होइन, मार्केटमा सेल गर्ने बेला आएको हो कि के हो भनेर यसलाई चाहिँ एकदम बिग पिक्चरमा हेर्न पर्छ होइन। यो टोटल नयाँ कन्सेप्ट छ, त्यही भएर भिडियोलाई दोहोऱ्याएरै हेर्नु होला। ल हेरौँ है, फेरि एकचोटि हेरौँ है। एकुमुलेसन यो होल फेजको भोल्युम कति छ र डिस्ट्रिब्युसन होल फेजको भोल्युम कति छ, त्यो दुईटा सिङ्क नहुनेजेलसम्म हामी मार्केटमा आत्तिने होइन होइन। तर अब फेरि जहिले पनि एकुमुलेसनमा डिस्ट्रिब्युसन फेजमा त्यो गएर किन्ने मान्छे चाहिँ के हुन्छ, र मैले भने नि सर्टम होइन, जस्तै अब आज किन्यो एक हप्ताभित्र बेच्छु भन्नेलाई चाहिँ ठिकै छ होला, तर अब यता टुप्पोमातिर किन्ने मान्छेले एक हप्तामा बेच्न पनि सक्दैनन् होइन। किन भन्दा यसमा किन्नुभन्दा बेच्नु ठुलो कुरो हो, किनभने यो बुलमा त जस्ताले पनि कमाएकै छ होइन। त्यो सेयर मार्केटको यस पनि नजानेकोले घरै लिएर आएर बेचेर लिएर सेयरमा हाले पनि यो पोइन्टमा त कमाउँछ, तर कहाँ यहाँसम्म कमायो, अब त घट्यो बढ्छ कि भन्दा हेरेर बस्छ अनि लास्टमा घाटामै जाने हो होइन। त्यही भएर यदि तपाईँले कमाउँदाखेरि जस्तो पनि सेयर मार्केटको त्यो पुरै अज्ञान मान्छेले पनि कमाएको छ भने त्यो फेजमा हजुरले त मैले कमाइरहेको छु भनेर मक्ख पर्न पर्दैन। हजुरले कहिले बेच्नुहुन्छ त्यसले चाहिँ हजुरलाई डिसाइड गर्छ कि हजुर कुन ट्रेडर हो भन्ने होइन। त्यो मैले भनिहालेँ यो फेजमा त जसले पनि कमाएको छ, अनि हजुरको पोर्टफोलियो हो दिनको 10% 20% होइन त नभनौँ 2-3% 4% बढ्यो भन्दैमा मक्ख पर्न पर्दैन। किन भन्दा यो फेजमा जस्तो पनि यो शब्द अलिकति यो होच्याएको जस्तो हुन्छ, नभए खास मुर्गा भन्ने शब्द हुन्छ होइन, जस्तो मुर्गाले नि कमाउने यो फेज हो क्या डिस्ट्रिब्युसन फेज भनेको होइन। तर अब के हुन्छ, उनीहरूले बेच्न सक्दैनन् र अनि घाटामा जाने हो, फरक यति हो होइन। स्मार्ट मनीले चाहिँ अब के हुन्छ, स्मार्ट मनीको त कन्सेप्टै अर्कै छ। अब हेरौँ है त, ल अब यो हाम्रो हामी जस्तो लगानीकर्ताको सक्यो, अब स्मार्ट मनीको साइकोलोजी बुझौँ है। उनीहरूले के गरे, यसमा एकुमुलेट गरे अनि यसमा के गरे, डिस्ट्रिब्युट गरे, सेल गरे। यो के हो त यो सेल फेज र बाई फेज भनेको? उनीहरूको के हुन्छ, अरबौँ खरबौँ 30-40 खर्बको पोर्टफोलियो हुन्छ, त्यो थुप्रैकै, एकजनाको भनेको होइन, थुप्रै लगानीकर्ता, स्मार्ट लगानीकर्ताहरूको। अनि उनीहरूको सबै किता फिल हुनलाई टाइम लाग्छ, यो एक दिन दुई दिनमा फिल हुने कुरा होइन। भनेपछि उनीहरूले के गर्छ, त्यही भएर यो फेज होल फेजमा उनीहरूको सबै किता फिल नहुन्जेलसम्म मार्केट एकुमुलेसन फेजमा बस्छ। अनि जब डिस्ट्रिब्युसन फेजमा जान्छ, यहाँ भनेको के हो भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ, स्मार्ट मनीले त्यो बाई गरेको फेज होइन, उनीहरूले यहाँ किनेको फेज चाहिँ अब यहीँबाट बेच्न पनि सुरु गर्छ क्या। हामीले के सोध्छौँ भन्दाखेरि स्मार्ट मनीले टुप्पोमा बेच्छ फेजमा किन्छ, त्यो त होइन। स्मार्ट मनी के भगवान् त होइन, स्मार्ट मनी पनि हामी जस्तै लगानीकर्ता, हाम्रोभन्दा धेरै पैसा हुन्छ, फरक त्यति हो। तर उनीहरूको सोचाइ चाहिँ टोटल्ली होइन, यो हामी यो अब सेयर मार्केटको 90% त अब भेडै पारामा लागेको हुन्छ, उनीहरूको भन्दा फरक सोच हुन्छ होइन, हाम्रोभन्दा फरक सोच हुन्छ। ल हेरौँ त कस्तो सोच हुन्छ, यहाँ किनिसकेको हुन्छ होइन, यहाँ किनिसकेको हुन्छ र बेच्न यहीँबाट डिस्ट्रिब्युसन फेजमा सुरु भइसकेपछि बेच्न स्टार्ट भइहाल्छ। अनि तपाईँ के हुन्छ, यहाँनिर अर्डर स्ट्याक राखिदिन्छ स्मार्ट मनीले। किन्नेको लागि के भइसक्यो, मार्केट बुल फेजमा आइसक्यो, अलिअलि हल्ला आउनु थालिसक्यो। अनि के हुन्छ, किन्नेहरू ओहिरिन्छन् यो किन्नको लागि। अनि अर्को अर्डर स्ट्याक यहाँ हुन्छ होइन, अर्को अर्डर स्ट्याक यहाँ हुन्छ, अर्को अर्डर स्ट्याक यहाँ हुन्छ। जति माथि गयो त्यति किन्ने मान्छे होइन आइरहेको हुन्छ, किन भन्दा मार्केटमा हल्ला हुन्छ, कोही जग्गा बेचेर लगाइरहेको हुन्छ, कोही के बेचेर लगाइरहेको हुन्छ होइन, सुन चाँदी बेचेर लगाइरहेको हुन्छ, आइरहेको हुन्छ। स्मार्ट मनीलाई यो एकदम फाइदाको कुरा हो। त्यही भएर उनीहरूले किन यहाँ किनिसकेको छ, यत्रो यो खर्बौँ त उनीहरूलाई बेच्न छ, त्यही भएर मार्केट सिधै माथि जाने, यो डिस्ट्रिब्युसन फेज आएको बेलामा हत्तापत्ता पुलब्याकै आउँदैन, आए शान्ति नै आउँछ। किन भन्दा उनीहरूलाई मार्केटमा हल्ला लिएर आएर बेच्न छ, त्यही भएर सेल स्ट्याक यस्तो मजाले राखिदिन्छन् होइन, जसमा मार्केटको पुलब्याक आउने चान्सै कम हुन्छ क्या होइन। यो भनेको फेरि यो इलिगल होइन, यो मान्छेले चलखेललाई इलिगल भन्छन् होइन, यो मार्केट चल्ने नै यसरी हो। अझ हजुरले बाहिरको ब्याङ्कहरूको खेल हेर्नुभयो भन्दा यो यसको लेखी त केही पनि होइन, यो त म 1-2% भन्छु कि चलखेलको बाहिरको हेरिकन होइन, सबै कुरा लिगल हो, किनभने चलखेल नभइकन मार्केट तलमाथि गर्दैन, सबैको एउटै माइन्डसेट भयो भने त जहाँको त्यही बस्छ नि मार्केट होइन।
कोही स्मार्ट हुनु पर्यो, कोही अलिकति डम हुन्छन् होइन, यिनीहरूकै साइकोलोजीमा फाइट हुने हो, अनि बल्ल मार्केट तलमाथि गर्ने। त्यही भएर यो हलले पहिले बुझेर गऱ्यो भने फाइदा हुन्छ, नबुझिकन त्यही छिर्यो भने चाहिँ स्मार्ट मनीको डिस्ट्रिब्युसन फेजमा परिन्छ आफू है। ल यति भइसकेपछि सिधै चार्टबाट बुझिहाल्नु है त्यो कुरालाई। ओके, आजको लाइभ एनालाइसिस चाहिँ अहिले गरौँ होला है। मैले जे भने त्यही कुरा म सिधै चार्टमा देखाइदिन्छु। ल हेरौँ है, यसलाई कसरी देखाउँदा ठिक होला भने सुरुमा भोल्युम हेरौँ। जहिले पनि एकुमुलेसन फेजमा भोल्युम थोरै हुन्छ, किन भन्दाखेरि यहाँदेखि यहाँसम्म एकुमुलेट गर्न छ, एकै दिनमा त यो सबै किता फिल गराउने होइन। त्यही भएर हेरौँ है, जस्तै हाम्रो एकुमुलेसन फेज यहाँबाट सुरु भयो, कहाँसम्म गयो, यहाँसम्म गयो, यो रेड क्यान्डलसम्म गयो। ल हेरौँ, 515.247 बिलियन डलरको कारोबार भयो यति एकुमुलेसन फेजमा। यो भनेको ठुलो लगानीकर्ताको पोर्टफोलियो हो, ग्रुप अफ ठुलो लगानीकर्ता होइन। भनेको 200 दिन लाग्यो एकुमुलेसन हुनको लागि, 200 दिन लाग्यो। 200 दिनमा उनीहरूको 515 बिलियन डलरको किता फिल भयो होइन, जसलाई चाहिँ 200 दिन लाग्यो। यो सम्झिनु, यो डेटा एकदम इम्पोर्टेन्ट छ। यो डेटालाई म यहाँ लेखिदिन्छु। अनि यो सबै अरू क्लियर गरिदिउँ है। 200 डेज लाग्यो, एकदम बुझौँ है यिनीहरू। भनेपछि कति थियो हाम्रो, मैले बिर्सिहालेँ है, 515 लेखौँ, 515 पोइन्ट लेख्न परेन, बिलियनको कारोबार। यो हाम्रो कुन फेज भयो, एकुमुलेसन फेज भयो होइन। ल हेरौँ, यो सम्झ्यौँ है, यो चाहिँ 200 दिनमा 515 बिलियन डलरको कारोबार भयो, यो एकुमुलेसन फेज भयो। किन एकुमुलेसन फेज भयो त? यो बेलामा मार्केटमा उत्साह छैन, चार्ट हेर्दाखेरि अल्छी लाग्छ, भनेपछि आफूलाई अल्छी लागेको छ भने के भयो, एकुमुलेसन फेज भनिहालेँ मैले होइन, सरी। अब आयो कुन फेज हेरौँ। ल अब हेरौँ है, एकुमुलेसनमा 500 बिलियन डलरको भयो, भोल्युम के भयो हाम्रो थोरै छ होइन। अनि डिस्ट्रिब्युसन फेजमा हेरौँ भोल्युम कस्तो छ। त्यही भएर यो गलत भ्रममा नपरौँ, धेरै भोल्युम भनेको धेरै खतरा हो भनी नपरौँ है, किन भन्दाखेरि उनीहरूले एकुमुलेसन 200 दिन लगाएर गरेको हुन्छ। अब डिस्ट्रिब्युसन हेरौँ है, तपाईँको डिस्ट्रिब्युसन यहाँबाट सुरु छ, यो ब्रेकआउट क्यान्डलबाट, र मार्केट कहाँ छ भने यो पोइन्टमा 47 दिनमा 508 बिलियन डलरको कारोबार भयो। 200 दिनमा अघि एकुमुलेसन फेजमा 515 बिलियन डलर कारोबार भएको थियो भने त्यो सबै उनीहरूले कति दिनमा बेचिसके, 200 दिन लगाएर उठाएको किताहरू 47 दिनमै बेचिसके। हेरौँ यहाँ कस्तो मजाको कन्सेप्ट छ होइन, एकदम बुझौँ होइन यो है। 508 भनेको लगभग यो अब अलि यतासम्म जाँदा 15 हुन्छ होला होइन, जस यो म्याच गरौँ होइन आफै। 200 दिन लगाएर किनेको किताहरू जुन हाम्रो 515 बिलियन थियो, यो चाहिँ हाम्रो के भयो, 47 दिनमै स्मार्ट मनीहरूले बेचिसके, सक्यो, डिस्ट्रिब्युसन फेजै सक्यो होइन। भनेपछि 515 एकुमुलेसन फेज छ भने 500 बिलियन डलरको कारोबार भइसकेपछि हामी के गर्ने हो, हामी पनि निक्लिने हो। यदि यसरी हेर्न जानेको छ, बुझेको छ, बिग पिक्चरमा हेर्न जानेको छ भने होइन। ल हेरौँ, ल अब यो पनि म लेखिदिइरहेको छु, 47 दिनमा 508 बिलियन है। ल अर्को के छ, 47 डेमा 508 बिलियन। यो मैले बाहिरको मार्केट धेरै हेर्ने भएर डलर भनिरहेको छु कि जस्तो लागिरहेको छ है, माइन्ड नगराउनु चाहिँ होइन। यो भनेको हाम्रो कुन फेज भयो, तार मिलाउनु पर्यो, ओके, डिस्ट्रिब्युसन फेज भयो। ल हेरौँ एकुमुलेसन फेज र डिस्ट्रिब्युसन फेजको डिफ्रेन्स। 200 दिनमा 515 बिलियन कारोबार भइसक्दा एकुमुलेसन फेजमा त्यो जाबो सबै फिल गर्नको लागि, त्यो जाबो त कहाँ हुने यत्रो छ होइन, त्यो सबै फिल गर्नको लागि जाबो 47 दिनमा पुरै फिल भयो। किन अब बुझौँ यहाँ यो साइकोलोजी के हो।
डिस्ट्रिब्युसन फेजमा मार्केटमा हल्ला धेरै आउँछ। हल्ला धेरै आइसकेपछि बाहिरका मैले भने सेयर मार्केटको यस पनि थाहा नभएका लगानीकर्ताहरू ओहिरिन्छन्, कसैले घर खेत बेचेर हाल्छन्, कसैले सुन बेचेर हाल्छन्। अनि के हुन्छ, यो बेच्ने अनि उनीहरूको यो यति लामो समय लगाएर यो किनेको किता त त्यसरी पैसा ओहिरिन थालेपछि त बेच्न सजिलो भयो। अनि ठ्याक्क सेल स्ट्याक राखिदिने, बेचिदिने, पुल ब्याकै नदिने। पुल ब्याक दिएपछि त मार्केटमा अलिकति मान्छेलाई ऊ हुन थाल्छ, ओहो के हो यो फेरि भन्नु हुन थाल्छ। सधैँ एक्साइटमेन्टमै राख्ने कि बेच्नुले अझ बेचोस्, दुईवटा घर छ भने पहिला एउटा घर बेचेको भने दुइटै घर बेचोस् कि, त्यस्तो मोडमा राखिन्छ। डिस्ट्रिब्युसन फेज भनेको यति डेन्जर फेज हो होइन, तर मान्छे नबुझेर डिस्ट्रिब्युसन फेजमै चाहिँ इन्ट्री गर्छन् होइन। यो चाहिँ एकदम बुझ्नु छ ल होइन। यो चाहिँ सायद क्लियर भयो होला मैले देखाउन खोजेको कुरा। अब यो चाहिँ हरेक पोइन्टमा हेरौँ, यो मैले एउटा पोइन्ट देखाएँ होइन, यो अब अगाडि 3200 को नि हेर्दै, 3200मा पनि मार्केट ठिकै थियो होइन, रमाइलो भएको थियो। यहाँ हेरौँ ल, हेरौँ है, एकुमुलेसन डिस्ट्रिब्युसन बिग पिक्चरमा हेर्नु पऱ्यो क्या। यो मैले डेली चार्ट लगाएको, यसलाई खास विकली चार्टमा अझै राम्रो हुन्छ होला होइन, म विकली चार्टमा पनि देखाइदिन्छु ल। विकली चार्टमा अलिक क्लियर देखिन्छ कहाँ छ मार्केट अहिले। ल हाम्रो यहाँ छ होइन। ल हेरौँ है, 3200को फेज है, यहाँबाट 3200को फेज यहाँ पुग्यो होइन। अघि हामीले सायद यो हेरेको थियौँ होला, अब यो हेरौँ है के भयो भन्ने कुरा। एकुमुलेसन फेज कहाँबाट सुरु भयो, जहाँबाट कन्सल्टेसन छ त्यहीँबाट सुरु भयो। लगभग तपाईँको यहाँबाट सुरु भएको छ, यहाँबाट कन्सल्टेसन स्टार्ट छ होइन। अनि ब्रेकआउट भनेको लगभग यो क्यान्डलतिर बल्ल आएको छ। स्मार्ट मनीले त एकदम लामो खेल खेल्छ क्या, छोटो खेल खेल्दैन है। हेर्नु यहाँ यो 994 दिन भनेको त तपाईँको लगभग लगभग यो वर्षौँ होइन, 300 3 3 9 वर्ष चाहिँ 2-3 वर्ष होला यो होइन। यो 2-3 वर्षसम्म उनीहरूले के गर्यो, 412 बिलियन। ल हेरौँ है, अघि नै के थियो, छोटो समयमै पैसा धेरै आइसकेको थियो, अनि 200 दिनमै तपाईँको 515 बिलियन थियो। अब यो यहाँ चाहिँ के भयो भन्दाखेरि लगभग तपाईँको 994 दिन कुर्नु पर्यो 405 बिलियन हुनको लागि। टिपेर राखौँ है यो पनि, 994 412, 994 412, 994 412, यो बिलियन हो, यो डे हो। कुन फेज हो यो? एकुमुलेसन फेज। एकदम बिग पिक्चरमा हेर्ने होइन, यो बेलामा भोल्युम के हुन्छ, एकदमै लो हुन्छ। किन भन्दा 994 दिन लगाएर 412 बिलियन डलरको, सरी खालि डलर भनिरहेको छु मैले है, 412 बिलियनको किन्न परेको छ भनिसकेपछि भोल्युम त त्यहाँ हाई हुने चान्सै छैन। भोल्युम त कहिले हाई हुन्छ भन्दाखेरि 400 बिलियन चाहिँ तपाईँको 100 दिन होइन 200 दिन त्यस्तोमा चाहिँ कारोबार भयो भनेको बल्ल भोल्युम हाई हुन्छ। त्यही भएर यो अल्छी लाग्ने फेज हो, स्मार्ट मनीहरूको लागि एकुमुलेट गर्ने फेज हो, हामी साना लगानीकर्ताहरूको लागि अल्छी लाग्ने फेज हो होइन। अब डिस्ट्रिब्युसन फेज हेरौँ, ल हेरौँ है। अब डिस्ट्रिब्युसन फेज हाम्रो कहाँबाट सुरु भयो? ब्रेकआउटबाट हेर्ने हो सधैँ डिस्ट्रिब्युसन चाहिँ। यो ठ्याक्कै एक्ज्याक्ट पोइन्ट यहाँबाट भन्ने चाहिँ मैले अहिले भनेको छैन होइन, किनभने यो अलि एडभान्समा गयो भने भिडियो पनि लामो हुन्छ। मैले सरसर्ती देखाइदिएको, कोर कन्सेप्ट मात्र भनिदिएको। यहाँबाट तपाईँको हाई भनेको यहाँ छ, ल हेरौँ है। भनेपछि ल हेरौँ हाम्रो के अरे के यहाँबाट कहाँ हेऱ्यौँ, 3200 होइन, ठिक छ। अब यो के भयो, अघि 900 दिनसम्म लगाएर हाम्रो 400 समथिङ बिलियन डलर कारोबार भएको थियो भने अहिले जब 350 दिनमा 1.76 ट्रिलियन डलर कारोबार भएको छ। भनेपछि यो कुन लेभलको डिस्ट्रिब्युसन हो त? भनेपछि हाम्रो यहाँ के भयो, एकुमुलेसन यहाँबाट मात्र होइन, अझ अगाडिबाट भइरहेको रहेछ। त्यो कुरो क्लियरली देखियो होइन, किनभने यति मात्र मुभ हेर्दा त 400 समथिङ बिलियन थियो होइन, तर यहाँ त के छ 1.76 ट्रिलियनको कारोबार भएको छ। भनिसकेपछि हामीले के बुझ्नु पऱ्यो, एकुमुलेसन अझ अगाडिबाट भएको थियो। र यो बेलामा त हजुरको यो के भएको थियो भने मार्केटमा अहिलेसम्म नआएको हल्ला सायद यो बेलामा आएको थियो होला। त्यही भएर पनि हाम्रो के भयो, यहाँ एकदम हाई कारोबार भयो होइन। ल 357 दिनमा 1.761 ट्रिलियन भनेपछि भोल्युम बढ्दै गयो नि, यो डिस्ट्रिब्युसन फेज हो कि। यसमा कसियस हुने हो, मान्छेले यो बेलामा किन्छन्, भोल्युम बढ्यो भनेर किन्छन्, भोल्युम बढ्दा कहिल्यै किन्ने होइन।
होइन। भोल्युम यी साइलेन्ट बस्दाखेरि किन्ने हो, किन भन्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि मैले भनिहालेँ 900 दिन लगाएर सरी 400 बिलियनको कारोबार हुन्छ भने भोल्युम थोरै हुन्छ। 350 दिन लगाएर 1.7 ट्रिलियनको कारोबार हुन्छ भने भोल्युम धेरै हुन्छ। त्यो भनेको हामी हेभी डिस्ट्रिब्युसनमा छौँ यो होइन, भनेपछि अनएक्सपेक्टेडै तरिकाले मार्केट मुभ भएको छ। ल हेरौँ यहाँ होइन, यो चाहिँ बुझ्नु पर्यो। भनेपछि हामीले अब के छ भने यतातिर किनेको थियौँ भने यो 400 बिलियन थियो, लगभग हामीले म्याक्सिमम् पोर्टफोलियो चाहिँ त्यहाँबाट कति भयो 400 होइन, डिस्ट्रिब्युसन फेजको टोटल कति दिनमा चाहिँ 400 समथिङ बिलियनको कारोबार भयो, त्यसमा म्याक्सिमम् चाहिँ निक्लिने हो, किन हामीलाई थाहा छैन यो यत्रो ट्रिलियनकै हुन्छ भन्ने होइन। अनि सर्टेन चाहिँ बरु छोडिदिने हो, तर सकेसम्म म चाहिँ त्यस्तो छोड्ने उ गर्ने गर्दिनँ, किन भन्दाखेरि म चाहिँ अब लगभग 1 महिनादेखि 3 महिनाको माइन्डसेट हो मेरो चाहिँ, 3 महिनाभन्दा बढी होल्ड गर्दिनँ, 1 महिना चाहिँ कटाइदिन्छु। त्यही भएर म चाहिँ यतातिर नै इन्ट्री गरिदिन्छु म चाहिँ है। तर एकदम बिग पिक्चरमा एकदम क्लियरली सोच्ने कुरा हो क्या यो, जब सबै बुझिन्छ तब डिस्ट्रिब्युसन फेजमा नि इन्ट्री गरेर डिस्ट्रिब्युसन फेजमा निक्लिन पनि सकिन्छ क्या। तर बेसी बुझेको छैन, यतिको हल्लामा छिरेको छ भने त अब यहाँ यो 2600मा किन्ने मान्छेले 3200मा बेच्न सक्यो होला, 3200मा त कसैले पनि नसक्ला बेच्न होइन, एनालाइसिसै गरेर 3000सम्म त बेच्न सक्थ्यो नि त। 2600मा किनेकोले 3000मा बेच्न सक्यो होला त? सकेन क्या, किनभने 2600मा छिर्ने मान्छे भनेको तपाईँको लगभग लगभग 2-3% या 5%सम्म चाहिँ बुझेर छिरेको हो, यो डिस्ट्रिब्युसन फेज हो, म सर्ट टर्मको लागि मात्रै ट्रेड लिन्छु, म बेचिहाल्छु भनेर होइन। 95-96% चाहिँ के हो हजुरको यो सबै एकदमै हल्ला सुनेर मात्रै आएको हुन्छ नि। सेयर मार्केटको यस पनि थाहा छैन, मार्केटले कसरी काम गर्छ पनि थाहा छैन, तर सेयर मार्केट बढेको छ अहिले अरू ठाउँमा भन्दा सेयर मार्केट चाहिँ जति हाले पनि फाइदा हुन्छ भनेर। अनि यो बेलामा जस्तो पनि मान्छेले कमाउने फेज हो नि त यो त, तर यहाँ बेच्न सक्दैन, अनि यसरी डाउन ट्रेन्ड आउँछ होइन, अनि डुब्छन्। स्टकको चलखेल यहाँ एकदम मजाको हुन्छ कि तपाईँको, जस्तै यहाँ किनेको स्टक छ होइन, जस्तै मानौँ अब हजुरले कहाँ किन्नु भएको छ, 2000मा किनेको कुनै स्टक छ भने 2700मा पुग्दाखेरि पनि त्यो स्टक नबढिकन त्यही ठाउँमा पनि गएको केस हुन्छ कि। यो चाहिँ फेरि स्टकको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुपर्छ यसको लागि, यो प्रोसेस चाहिँ एउटै हो होइन। हो त्यो कुराहरू चाहिँ म अब एडभान्समा जान्न होइन, म बेसिक एज अ नेप्सेको कन्सेप्ट दिने हो। यो पछि यही कन्सेप्टलाई लिएर आएर सेक्टरमा हाल्नुहोस् अनि स्टकमा हाल्नुहोस्, त आफै बुझिन्छ होइन। ल सायद अब एकुमुलेसन डिस्ट्रिब्युसनको कुरा पनि भयो, भोल्युमको कुरा पनि भयो। अब आजको मार्केट एनालाइसिस गरिदिन्छु कुन फेजमा छ के छ भनेर है। फेरि मैले फाइनेन्सियल एडभाइस चाहिँ कसैलाई पनि दिन्न, यो किन्ने र बेच्ने गर्नु भनेर एनालाइसिस चाहिँ म देखाइदिन्छु। यो मैले होइन यो अघिल्लो भिडियोमा भनेको थिएँ अर्डर ब्लक जोनसम्म आउँछ मार्केट। अब यहाँ मार्केट स्ट्रक्चर सिफ्ट हेर्ने हो, त्यो चाहिँ हाम्रो टपिक अलिकति पछि नै छ होइन। मार्केट चाहिँ सिफ्ट हेरेपछि फेरि अर्को इन्ट्रीको लागि रेडी भइहाल्नु पऱ्यो होइन। ल डिस्ट्रिब्युसन फेज सकियो होइन, अनि त्यसपछि मार्केट के भयो, तल आयो, कन्सल्टेसन आयो। एकुमुलेसन भनेको कन्सल्टेसन। अब यहाँ चाहिँ तपाईँको उ गर्दा हुन्छ, ट्रेन लाइनले अलिकति राम्रो देखाउँदैन होला। ओके ल यो पोइन्ट हेरौँ है। मैले यो किन बनाएँ भन्दाखेरि मार्केट डाउन आयो, यो अलिकति तल माथि गएर केही फरक पर्दैन। यो पोइन्ट भनेको के हो, हाम्रो एकुमुलेसन पोइन्ट हो। यहाँनिर भनेको हाम्रो के छ, भोल्युमहरू अलिकति बढ्ने फेरि घट्ने, अलिकति बढ्ने घट्ने होइन। यो पोइन्टमा हाम्रो डिस्ट्रिब्युसन आइसकेको छैन, यो यति क्लियरली बुझिन्छ। डिस्ट्रिब्युसनमा त यसरी आउँछ भोल्युम, बढ्ने घट्ने नै हुँदैन, बढेपछि बढेको बढे होइन। भनेपछि हाम्रो के छ अहिले एकुमुलेसन फेजमा छ। मार्केटले अलिकति झुक्कायो, धेरै लगानीकर्तालाई झुक्कायो होइन। यहाँनिर ओहो मार्केट त अब कहिले तल आउँदैन क्या, 3200 4000 पुग्छ क्या भन्यो। त्यो बेलामा किन यस्तो भयो भन्दा स्मार्ट मनीलाई एकुमुलेट गराउन छ, उनीहरूको किता अझै फिल भएको छैन। जस्तै यहाँबाट हेरौँ हामी होइन, एकुमुलेसन फेज कहाँबाट सुरु भयो, ल यहाँबाट सुरु भयो, कहाँसम्म गयो, आजसम्मको फेज सबै एकुमुलेसनै हो है। के भयो, ल 185 दिन लगाएर 840 बिलियनको कारोबार भएको छ होइन। यो डिस्ट्रिब्युसन फेजमा हामी आएको छैनौँ, अहिले एकुमुलेसन फेजमै छौँ होइन। अब डिस्ट्रिब्युसन फेजमा कसरी थाहा हुन्छ, भोल्युम बढ्दै जान्छ यसरी होइन, यो घट्ने बढ्ने हुँदैन, भोल्युम बढ्दै जान्छ यस्तो खालको मार्केटमा। अनि हामीले के गर्छौँ, भोल्युम एकदम हाई देख्छौँ, एकदम हाई एभरेज भोल्युमभन्दा हाई देख्ने बित्तिकै त्यो के भयो, अब मार्केट डिस्ट्रिब्युसनमा आएको हो कि भनेर क्वेसन गरिहाल्ने होइन। गरिसकेपछि के हेर्ने भन्दा 185 दिन लगाएर 840 बिलियनको कारोबार भएको छ भने अब डिस्ट्रिब्युसन फेजमा 185 दिन लाग्दैन। यसको लगभग तपाईँको 50 दिन, 45 दिन, 60 दिनमै के हुन्छ, यो सबै किता कारोबार भइसक्छ डिस्ट्रिब्युसन फेज आउँदा होइन। त्यो बेलामा मार्केटमा कुन लेभलको हल्ला आउँछ, 3200 कटेपछि मार्केटमा कुन लेभलको हल्ला आउँछ, कस्ता लगानीकर्ता छिर्छ होइन, त्यो चाहिँ आफै अब गेस गरिसक्नुहुन्छ होइन। त्यो भनेको स्मार्ट मनीको लागि एकदम सेल स्ट्याक राखेको हुन्छ, अनि ठ्याक्क त्यो जो जस्तोले पनि किनिदिन्छ क्या त्यो, किन भन्दा पैसा त ओहिरहेको हुन्छ 3200 कटेपछि। तर 3200 कटेपछि यो भनेको एकदम मजाको डिस्ट्रिब्युसन फेज हो होइन। किन्ने जतिले यहाँ किनिसक्नुपर्छ होइन। अब ट्रेड गर्नेले चाहिँ मैले यहाँनिर पनि दुई तिनचोटि ट्रेड गरिसकेँ होइन। यो ट्रेडरको अर्कै हो, मैले चाहिँ अलिकति पोजिसन ट्रेड भनेको 6 महिना 1 वर्षसम्म होल्ड गर्नेहरूको लागि चाहिँ यो भनेको खास एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ यो हामी जस्तो सर्ट टर्म म 3 महिनावाला माइन्डसेट भने यस्तो भन्दा पनि पोजिसन ट्रेडिङ 1 वर्ष 1.5 वर्ष होल्ड गर्नेहरूको लागि चाहिँ एकदमै सुइटेबल छ क्या। एकुमुलेसन जोनमा छिरेपछि किन्न थाल्ने हो, डिस्ट्रिब्युसनमा बेच्ने हो। कहिले बेच्ने, एकुमुलेसनको होल भोल्युम जोड्ने, अनि त्यो डिस्ट्रिब्युसन फेजमा कहाँनिर गएर अन्त्य हुन्छ। जस्तै 800 बिलियन डलर कुन पोइन्टमा गएर कट्छ, त्यो पोइन्टमा हामी के गर्ने हो, अब अलिकति आश छ भने 80% बेचेर 20% छोडिदिने हो, होइन मलाई प्रफिट पुग्यो भन्ने हो भने सबै बेचेर निक्लेर अर्को पोइन्ट कुरे पनि हुन्छ है। यो चाहिँ हो एकुमुलेसन डिस्ट्रिब्युसन फेज। अब ट्रेडरले पनि अलिकति युज गर्न चाहिँ सकिन्छ स्टकहरूमा होइन, अनि अलिकति लो टाइम फ्रेममा त खासै युज नगरौँ होइन, यसलाई हाई टाइम फ्रेममा राखेर हेरौँ, विकली र डेली। लो भनेको 1 एच हो, त्यसमा चाहिँ यो एकुमुलेसन डिस्ट्रिब्युसन त्यति फाइदाजनक हुँदैन। हामीले मार्केट हेर्ने भनेको बिग पिक्चर हो। एकुमुलेसन डिस्ट्रिब्युसन बन्ने भनेको अनि स्मार्ट मनीले 1 एचमा हेरेर किन्दैन नि त, उनीहरूले त विकली डेली मन्थली हेरेर किन्ने हो। त्यही भएर एकुमुलेसन डिस्ट्रिब्युसन पनि विकली डेली मन्थलीमै काम गर्ने है। ल मैले बेसिक कन्सेप्ट, बेसिक र कोर कन्सेप्टहरू भनिहालेँ है, एकुमुलेसन डिस्ट्रिब्युसन भोल्युमसँग दाँचेर। त्यही भएर मार्केटमा भ्रममा चाहिँ नफैलाउँ होइन, आफूले बुझेको छ भने भ्रम नफैलाउँ पनि र भ्रममा नपरौँ पनि, र अलिकति लजिकल भएर मार्केटलाई हेरौँ अनि कन्सेप्टहरू बुझौँ है। ल आजको च्याप्टर यहीँ सकिन्छ। अब भोलि फेरि हामी युनिट 2 को थर्ड च्याप्टर लिएर उपस्थित हुने नै छौँ। ल बिदा दिनुहोस्, धन्यवाद।